हे रघुनन्दन, विभिन्न देशहरूमा, जनपद, नगर, विभिन्न क्षेत्रहरूमा अब के गरे त भन्दा त्यो पुरुष खोज्नको लागि पठाए। अब किन्नलाई को छोरो मान्छे पाइँदो रहेछ, एउटा पुरुष किनेर लिएर आउनु पर्यो। अपरिमित अत्यन्तै कान्ति चमान अत्यन्तै तेजस्वी अम्बरीशले के गर्नुभयो, तपस्याबाट उदीप्त भएका महर्षि ऋत्विकहरूलाई प्रणाम गरेर भन्नुभयो, हे प्रसन्न गर। के गर त भन्दा सर्वप्रथम कुशल प्रश्न गर्नुभयो। त्यसपछि राजा अम्बरीशले भन्नुभयो, ऋत्विकसँग भन्न लाउनुभयो, हजुरले 1 लाख गाई दिएर भए तापनि आफ्नो पुत्र यज्ञ पशुका लागि अर्थात् पशु जस्तै वध गर्नको लागि त्यो पुरुष खोजेर ल्याइदिनुहोस्। कतै पनि यज्ञोपयोगी पशु प्राप्त हुन सकेन भने समुचित मूल्य दिएर भए पनि मैले हजुरलाई एउटा छोरालाई दिनुहोस् भनेर भनेको खण्डमा भनिसके पछाडि कालान्तरमा गएर ऋचिक नाम गरेका थिए। तिनले के गरे त भन्दा कान्छो समय बित्दै गयो, कालान्तरमा गएर ऋचिक नाम गरेका को रहेछन् त भन्दा लोभी कोही, यो नीतिमा आउँछ कतै, लोभी कोही एक ब्राह्मण थिए घरमा, थिए दरिद्र अति, तीन पुत्र थिए उनका सुतहरू, आफू दुई दम्पति। सल्लाह गर्दा जेठो बाबातिर भो, कान्छो भो आमातिर, बेचिनेतिर माइलो हुन गयो, बेचियो नै आखिर। त्यसले के गरेछ त भन्दा यसो नजिक गइसकेछन् ऋत्विक अर्थात् ऋचिकको नजिक गए। गइसके पछाडि यसो हेरे, तपाईँलाई कौन चाहिँ छोरोको माया लाग्छ हजुर? मलाई सबैभन्दा जेठो छोरोको माया लाग्छ। ए पत्नी, तिमीलाई कुनको माया लाग्छ? कान्छोको माया लाग्छ। त्यो माइलोको चाहिँ कसैलाई माया नलाग्दो रहेछ, त्यही माइलो चाहिँ के गरेछन् त भन्दा बेच्न पुगे। माइलो छोरोले अब कुन चाहिँ हामीसँग जान्छौ, यति धेरै धन दिन्छौँ तिमीहरूलाई, सम्पत्ति दिन्छौँ, गरिब भए पनि त्यस्तो चाहिँ नगर्नु है, त्यति साह्रै नगर्नु। छोराछोरी बेच्ने काम पनि गर्छन् है अहिले नारीहरूले, बुझ्नु छ छैन? छ हो, धेरै देखिया छ। ए यहीँ देखेको छैन, भारततिर अन्यत्र अन्यत्र ठाउँतिर बच्चा जन्मायो, जन्माइसकेपछि यो बच्चा लगा मलाई लैजा, मलाई यति लाखले यति करोडले भन्यो, बच्चा बेचिदियो। त्यस्तो पाप पनि गर्ने गरेका छ है। समय बित्दै गयो, कालान्तरमा गएर के गरे त भन्दा अब यो कुन चाहिँ हामीसँग जान्छ भनेको खण्डमा माइलो चाहिँ छोरोले भन्न थाल्यो। मैले के भन्न थाल्यो त भन्दा कान्छो चाहिँले पिता ज्येष्ठं विक्रियं माता चाह कनिकयसम, माता चाह कनियसम, कनियसम भन्दा कनिष्ठ भनेको कान्छोलाई आमाले चाहिन्, ज्येष्ठलाई पिताले चाहे। पुनः सेव स्वयं राम मध्ये वाक्यमा भ्रमित भने, हे प्रभु अब के गर्ने कसो गर्ने होला, यदि हजुरले मलाई नै लाने होला, जुन जान्छ त्यसैलाई लानुहोस् भनेको खण्डमा विश्वामित्रले कालान्तरमा गएर त्यो छोरोलाई लिएर गएका थिए। यज्ञ गर्नको लागि लिएर गएको यो बाबुलाई अह हुँदैन, यो धन त्यसैलाई देऊ है, अह यसलाई बलि दिनुहुन्न मार्नुहुन्न भनेर के गरे त भन्दा रक्षा गरे। अब यसलाई वध कसले गर्छ त? बलि दिनको लागि त लिएर आए ठिकै छ, अब यो वध कसले? ऐको जति पैसा दिन्छ नि मेरो छोरालाई मैले काट्छु भन्छ है बाबु चाहिँले। हे बाबु अब तिमी कसको छोरो? अह भो भयो, अब यो यज्ञ यत्तिकै तुष्ट होस् अपूर्ण होस् बरु ठिकै छ, बलि नदिने भनेछन् विश्वामित्रले। कालान्तरमा गएर अब यो बाबुलाई मार्नु हुँदैन है, बरु मेरो यज्ञ असफल होस्, मेरो कुनै पनि मलाई कुनै विघ्न छैन, चिन्ता छैन, तर यो बाबुलाई मार्नु हुँदैन। त्यति भनिसकेपछि यो बाबु कसको भयो त? जसले बाबुले छोरोलाई मैले वध गर्छु भन्न गएको थियो त्यो चाहिँ बाबुलाई अब छोरो कसको हुन्छ भन्दा जान्छस् त भन्दा म त्यो बाबुसँग जान्न, जसले मलाई बेच्यो अहिले त्यति पैसा पाउँछु भने छोरोको वध मैले गर्छु भनेर आएको बाबुको म छोरो हुन चाहन्न, यतै बस्छु भनेर विश्वामित्रमा लाग्यो। कालान्तरमा गएर विश्वामित्रलाई ऋषि एवं महर्षिको पद प्राप्ति हुन पुग्यो। कालान्तरमा गएर महर्षिको पद पाए। कसले? राजर्षिबाट महर्षि हुन पुगे विश्वामित्र। ए म त महर्षि भएँ भनेर ध्यान गरेर बसेको थिएँ। त्यत्तिकै बेलामा कालान्तरमा के भएछ त भन्दा मेनका नाम गरेकी अति सुन्दरीको थिइन् त भन्दा रानी थिइन् मेनका है, पर्वतकी पुत्री। अर्थात् अति सुन्दरताको साथमा के गरेछन् त भन्दा कौशिकी नदीको तटमा गएर उग्र तपस्या गर्न थाले। पुष्कर क्षेत्र छोडेर उत्तर दिशामा गएर, त्यो दक्षिण दिशा थियो, अब उत्तर दिशामा तपस्या गर्छु भनेर तपस्या गर्न थाले। जब पद पाए नि त महर्षि पद, तत्पश्चात गएका थिए पुष्कर क्षेत्रमा गएर ध्यान गरेका थिए। कामलाई जित्ने इच्छा गर्नुभयो। त्यसपछि विश्वामित्रले कौशिकी नदीको तटमा गएर फेरि उग्र तपस्या गर्न लाउनुभयो। 1000 वर्षसम्म तपस्या गर्न थाल्नुभयो।
अब हिमालय पर्वतले यसो देखेछन्, हे भगवान कसले होला तपस्या गरेको, के गर्ने कसो गर्ने होला भनेर देवताले एउटा के गरेछन् त भन्दा सम्मति गरेछन्, यो बर्बाद हुने भयो, के गर्ने कसो गर्ने भनेको। देवताको पनि त यी खाँदो रहेछ नि त, तपाईँहरूले धेरै ध्यान गर्नु देवताको एउटाको आसन तल झऱ्यो झरेन, तिनीहरूले विघ्न गर्न खोज्छन् क्या। त्यो भएर कहिले कहिले ख्याल गर्नु छ छैन तपाईँले? छ, मैले बताउँछु आज तपाईँलाई परेको हो गुरु मलाई त्यही परेको थियो भने जस्तै है। कहिले मन्दिर जान्छु तीर्थ जान्छु भनिन्छ नि त, आज मन्दिर भोलि बिहानै मन्दिर जाने हो भन्ने बेला बिहान उठ्ने बेला के भन्छ पहिले निन्द्राले, ए यति चिसो छ स्वादले सुत्किएको जाने हो, छोड्दे भोलि जालास् भन्छन्, त्यही भन्छ। कथा गरेका छन् अरे गुरु, ए पछि छन् गरेन भोलि जाउँला चाहिँ छोड्दे आज भनेर फेरि हलक्क सुत्यो। मनले विरोध गर्यो गरेन आफैले गर्यो हो। तपाईँभित्रै राक्षस छ, तपाईँभित्रै देवता छ, तपाईँभित्रै को छ त भन्दा दैत्य छ। तपाईँ नै राक्षस हो, तपाईँ नै देवता हो। देवता र राक्षस दुइटै तपाईँको समथर भएको बेलामा देव र दुइटै स्वरूप मिल्ने बेलामा देवताको गुण देखिने हो। अलिकति कहिले सत्य गुण अलि माथि आयो भने देव स्वरूप, कठै फलान देवता जस्तै छ बरै, देख्ने बेला पनि देवता जस्तै छ, कसैको कुभलो चिताउँदैन, सधैँ सत्यको मार्गमा लागिरहन्छ भनेर मन हर हर हुन्छ क्या हो। त्यो भएको हुनाले देव भाव आयो भने देव स्वरूप हुनुहुन्छ तपाईँ, र राक्षस भाव आयो भने राक्षस स्वरूप हुनुहुन्छ। यी नाइटोभन्दा तल के भयो? राक्षस भाव भयो भएन? या आची मलमूत्र सिगान खकार वीर्य सबै यो सबै राक्षस नराम्रो। त्यसै गरेर अमृत भाव के मस्तिष्क भाव छ जसले चेतनाको ज्ञान दिन्छ। यता देब्रे हर र दाहिने हर छ, दुईटा छै छैन? मैले राक्षस र देवता सब तपाईँ नै हो भनेको हो। यता देब्रे हरतिर के हुने भयो? हो, देब्रे हातले खाना खायो भने छिच्ची छिच्ची देब्रे हातले खाने भन्छन् नि। हो, दाहिने हात दाहिने भनेको देवताको स्थान हो, बुझ्नुभयो? खुट्टा धुने बेला दाहिने खुट्टा धुन्छन् धुन्नन् ज्वाइँको छोरीको। त्यसै गरेर आफैभित्र रहेको देवता चिन्न सक्नुपर्दछ। ध्यान गर्नुभएको थियो अत्यन्तै। 1000 वर्षसम्म तपस्या गरिसके पछाडि हे प्रभु अब के गर्नुहोस् त भन्दा विश्वामित्रलाई अब महर्षि पद प्राप्त गर्नुहोस् भनेर हिमालयलाई बताउन लाउनुभयो। ब्रह्मासँग जानुभयो। कालान्तरमा ब्रह्माजीले के भन्नुभयो त भन्दा सुनिसके पछाडि विश्वामित्रलाई गएर मिठो वचनले भन्न थाल्नुभयो, ए बाबु तिम्रो वचनले म साह्रै खुसी छु, के गर्छु भन बा भनेको खण्डमा हजुरले मलाई पद प्राप्ति दिनुहोस्, पद प्राप्ति दिनुहोस्, के दिन्छ जो गर्नु, तिमी महर्षि पद भयो लौ ठिक छ। त्यति भनिसके पछाडि महर्षि पद दिनुभयो। चिन्ता नगर बाबु, तिमी के हुन अजर अमर हुनको लागि त ब्रह्माजीसँग भने, हे प्रभु मैले तपस्या गरेको छु भने अतुलित ब्रह्मर्षि पद प्राप्त गर्नको लागि अर्थात् गर्नको लागि मैले के गरेको थिएँ? ध्यान गरेको थिएँ, हिमालय पर्वतमा आएर ध्यान गरेको छु भनेर कसले विश्वामित्रले भन्न थाले। कालान्तरमा गएर त्यसै गरेर अह बाबु तिमी जितेन्द्रिय भएका छैनौ, मन जितेका छैनौ, मन जितेका छैनौ नि त, तिमी जितेन्द्रिय हुनुपर्छ। त्यसो भए योभन्दा कठोर तपस्या गर्छु भनेर झन् ओहो धेरै ठुलो कठोर तपस्या, सार हात माथि गराएर हात माथि उठाएर कुनै सहारा बिना एउटा खुट्टोले मात्र टेकेर धेरै कठोर तपस्या गर्न थाले विश्वामित्रले। कालान्तरमा गएर विश्वामित्रका लागि अत्यन्तै के गर्न थाले त तपोधन 1000 वर्षसम्म घोर तपस्या गरे। देवताहरू इन्द्रको मनमा बडो भारी सन्ताप आइपुग्न थाल्यो। कालान्तरमा गएर अब के गर्ने होला भन्दा यिनको तप साह्रै कठोर तपस्या गरे यिनले बर्बाद हुन्छ। अब दैत्यलाई र देवतालाई दुःख दिन्छन्। जसलाई जसले धन पाइसकेपछि देवता चिन्दैन नि त मान्छेले। धनी मान्छेको घरमा जानुभयो भने मूर्ति हुन्छ 1 करोडको मूर्ति, 1-2 लाखको त मूर्ति मात्र किनेर पूजा गर्ने ठाउँमा राख्छ धनीले, तर मन्त्र पढ्दैन भएर। बिहान बिहान देवतालाई ढोगिदिन जान्दैन। घरमा मूर्ति 1 लाखको राख्छ, फेरि 50,000 तिरेर बाबुआमालाई वृद्धाश्रममा। त्यस्ताले मूर्ति राखेर के अर्थ? 1 अरबको राखे पनि के काम लाएर लाओ त लाएन नि। हो, त्यस कारणले गएर अति चिन्तित भइसके पछाडि यसले त विघ्न गर्ने भयो भनिसकेपछि देवताले के गर्नुभयो त भन्दा रम्भालाई गएर, रम्भा हे देवी तिमी के गर त भन्दा रम्भालाई भन्नुभयो तिमीले विश्वामित्रलाई मोहित बनाऊ है भनेर पठाएका थिए। कालान्तरमा गएर मोहित बनाउनको लागि रम्भा गइन्। ओहो विश्वामित्र ऋषि हजुरले ध्यान गर्नुभयो, हजुरलाई गाह्रो भयो कि? बेला सामान लिएकी छन्, बेला पुर्याइदिएकी छन्, रेखदेख गरेकी छन्, साह्रै तिमीले मलाई के गर्यौ त्यो भन्दा माया गर्दै गर्दै गइन्। त्यत्तिकैमा तिमी मेरो कामना उत्पन्न गराएर मेरो तपस्या बिगार्न आएकी तिमीलाई भनेर रम्भालाई श्राप दिनुभयो। श्राप दिनुभयो रम्भालाई।
श्राप दिइसके पछाडि के गर्ने कसो गर्ने होला भनिसके पछाडि साह्रै चिन्तित हुनुभयो। रम्भालाई श्राप दिनुभयो, तिमी यति मात्रै नभएर क्रोधमाथि विजय प्राप्त गर्न चाहन्छु, तैँले आएर मलाई के गरिस् त भन्दा वैसे चाहना भावना कामनाले लोभ्याइस्, त्यस कारणले तैँले अब यस अपराधको कारणले गर्दा 10,000 वर्षसम्म पत्थर हुन पर्नेछ, ढुङ्गा हुन पर्नेछ, श्राप पाए। त्यो भएर ध्यानमा बसेका ऋषि, ज्ञानमा भएका गुरु र तपमा लागेका साधकहरूलाई मतिभ्रष्ट गर्यो भने पनि त्यसलाई पाप लाग्छ है, यो बुझौँ। तत्पश्चात तपस्याका लागि फेरि दीक्षा लिनुभयो। फेरि 1000 वर्षसम्म तपस्या गर्नको लागि दीक्षा ग्रहण गरे। विश्वामित्रको तपस्याबाट ब्राह्मणत्व प्राप्ति हुन पुग्यो। ब्राह्मणत्व प्राप्ति हुन पुग्यो। बल्ल ब्राह्मण भएर आएका हुन् नि त यिनी त भनेर कसले त भन्दा शतानन्दले राम र लक्ष्मणलाई बताएको कुरा। ए लौ धन्य, यति दुःख गरेर रहेछन् परा, पूर्वजन्मको सबै कर्म बुझ्यौँ हामीले, ल ठिक छ। बल्ल ब्राह्मणत्व प्राप्त, ब्राह्मणत्व त्यसै पाइँदैन नि देव भनिसके पछाडि बल्ल अब जनकले के गर्नुभयो त भन्दा विश्वामित्रलाई सत्कार गर्नुभयो। धन्य धन्य विश्वामित्र, मधुर बाणीले भन्न थाल्नुभयो, हे ब्रह्मर्षि हजुरलाई स्वागत छ, सुस्वागतम सुस्वागतम। विश्वामित्र महात्मानं वाक्यम मधुरम ब्रुवन्, मधुरम ब्रुवन्, मधुरम भनेको मिठो, ब्रुवन् भनेको बोल्नुभयो भन्नुभयो, वाक्यम भनेको वचन। कसलाई? महात्मानं विश्वामित्र, विश्वामित्र महात्मा, हे महात्मा भनेर कसले भन्नुभयो? जनकले भन्न लाउनुभयो। धेरै सत्कार गर्नुभयो, सम्मान गर्नुभयो, धेरै सत्कार गर्नुभयो विश्वामित्रले। त्यसै गरेर ओहो हजुर, हजुर जस्तो ज्ञानी को होला के होला, तपाईँ जस्तो ज्ञानी त अर्को कोही पनि छैन। आफूले सम्मान पाइसकेपछि उसलाई पनि त दिनु पऱ्यो नि त केही न केही। जनकलाई यसो देख्नुभयो, तपाईँ जस्तो ज्ञानी कोही पनि छैन। जनकको पनि सम्मान गर्दै जानुभयो। राम र लक्ष्मणको सत्कार, यिनी को हुन् भन्दा वशिष्ठका, अर्थात् को हुन्? दशरथका पुत्र हुन् भन्नुभयो। राम र लक्ष्मणको सत्कार। सत्कार भइसके पछाडि यताउता आउनुहोस्, मैले हजुरलाई देखाउँछु, हामी त जनकपुरी घुम्न आएको त नि। राजा जनकले सन्देश पाइसके पछाडि राजा दशरथको साथमा मिथिला जानको लागि तयारी हुनुभयो। मैले हजुरलाई मिथिला दर्शन गराउँछु, ल जय होस्। कहाँ उतै नारायणपुरबाट आउनुभयो हो? ल जय होस्, हवस्। एकचोटि आएको भक्त देखिन्छ नि, उहाँ नारायणपुर पनि उहाँ पर, योभन्दा अगाडि देवी भागवत भएको थियो, हो त्यहीँ पनि गएर नाचिरहनु भएको थियो होइन त? हो, त्यसै गरेर आमाहरूसँग पनि नाचियो नारायणपुर होइन त? गुरुले कथा सकिँदाको एक दुई दिन अगाडि एक दिन नाच्नुहुन्छ गुरु होइन? हो, त्यो भएर जहाँ गए पनि बुढाबुढी बाबामा र कथा सुनिरहने मान्छेलाई बिर्सन सकिन्न, फेरि त्यो आदत बसिसक्यो। गुरुले जति 1 लाख विद्यार्थी पढाए पनि, हजारौँ विद्यार्थी पढाए पनि, पढाएको विद्यार्थी चेलो र छोरो समान हुन्छ क्या। त्यो भएर भक्त र गुरुसँग पनि त्यस्तै सम्बन्ध, अनुन्यासी सम्बन्ध हुन्छ। गुरुका नराम्रा वचन कसैले भन्यो भने पनि पत्याउनु हुँदैन, एक नम्बर। दोस्रो नम्बर के हुन्छ त भन्दा गुरुलाई कहिले पनि नकारात्मक सोच्न पनि हुन्न। नीतिले बताएको छ, हरि हर निन्दा सुनही जगाना वही पाप गौ हत्या समान भनेको छ। हरि र हर अर्थात् भगवान नारायण, गुरु र पति, गुरु देवता र श्रीमान, यिनीहरूका नराम्रा गुण सुन्ने, निन्दा भनेको नराम्रा गुण सुन्नियो भने पनि गौ हत्या पाप गरे जस्तो लाग्छ अरे। त्यो भएर सुन्न हुन्न। के भनेको यस्तो लाज लाग्दैन, हाम्रो गुरु हामीले चिनेको छौँ, अब आइन्दा यस्तो नबोल्नु, अरूसित बोल्नु, मेरो अगाडि नबोल्नु, मेरो गुरुको बारेमा नराम्रो नबोल्नु। संसार जे भए तापनि मैले मेरो गुरुबाट गुरु तत्त्व प्राप्त गरेको छु, अह कहिले नबोल्नु, उसलाई भन्न सक्नुपर्छ। गुरुका नराम्रा गुण सुन्नै सक्नुहुन्न। के छैन, जहाँ पनि त छ नि, छैन शरीरभित्र के छ, कसो छ, मलमूत्र सिगान खकार वीर्य सबैको व्याख्या कसले गर्छ? गुणको व्याख्या गर्ने हो शरीर सबै, फोहोर जहाँ पनि छ, तपाईँले के लिन खोज्नु भएको छ, के पाउनुभयो त्यति है, त्यही बुझौँ। त्यति गरिसके पछाडि कालान्तरमा दलबल सहित दशरथ राजा मिथिला यात्राको लागि तयारी हुनुभयो। अर्थात् के गर्नुभयो त, पहिला गणमा दरबार देखाउन लाउनुभयो। दशरथ राजा जानुभन्दा अगाडि जनकले राम र लक्ष्मणको साथमा विश्वामित्रलाई, ल हेर्नुहोस् यस्तो राम्रो ठाउँ, दरबार देखाउँदै लिएर गए। पहिला कन घुमाउनु परेन आफ्नो घर, राम्रो घर बनाएछौ, साह्रै राम्रो घर रहेछ। ओहो जनक राजा यति राम्रो राज्य, आहा स्वर्गै बनाउनु भएको रहेछ। ल हेर्नुहोस् त, यो क्षेत्र हो, ऊ त्यो क्षेत्र हो, यो यताको क्षेत्र हो भन्दै आफ्ना घरका दरबार कोठाहरू। कहिले काठमाडौँ सिंहदरबार जानुभएको छ छैन? छ। राजदरबार जानु होला नि त, कोही छोरीले काठमाडौँ पनि ल होइनन् घुमाउन।
ए उनी त गयो होला नि त। ए बाबु तँलाई साना बोकेर काँधीगुरी राखेर बोक्ने बेलामा यो ढाडैभरि तैँले आची गरिदिएर कति दुःख पाइथेँ मैले, म बुढो भएँ भनेर हेप्ने तैँले भन्नु नि छोराछोरीलाई गाली गरेर थर्काएर लिएर जान भन्नु अधिकारको विषय हो होइन? हो हो। त्यसकारण तेरो शक्ति छ, हिँड्न सकिन भने पनि बोकेर तैँले मलाई घुमाउनुपर्छ, देखाउनुपर्छ, तीर्थ दर्शन गराउनुपर्छ भन्नु सन्तानलाई। राजाको दरबारमा यो यसरी राजा बसेको ठाउँ हाम्रा 77वटै 78वटै जिल्लाका नामहरूबाट कोठा बनाएका, हाम्रो देश कहिले पनि विखण्डन नहोस् भनेर राजाले त्यस्तो राम्रो प्रदेश, लुम्बिनी प्रदेश फलानु, दाङ जिल्ला यो फलानु यो भनेर देख्न पाइन्छ दरबारभित्र गएपछि है। हाम्रा पहिलेका राजा बस्ने ठाउँमा मैले देश बिर्सन्छु कि मैले जिल्ला बिर्सन्छु कि भनेर कोठाको नामै त्यही राखेका छन् हौ। त्यस्ता राजा हुन्थे र पो त बल्ल देश देश जस्तो थियो। हेरौँ भगवान्का कृपाले अहिले नयाँ नयाँ युवाहरू गएका छन्, केही राम्रो गर्लान् होइन त? होइन भने त देश बिगारेकै हुन् नि। धर्म बिनाको देशलाई के को धर्म देश भन्नु? अहिले केही पनि थिएन, अधर्म केही थिएन। अहिले दसैँमा टिको लाउन हुन्न भन्दा एउटा समूह बिगार्दै हिँड्छ, त्यो बिगार्नेलाई खै कसले कारवाही गर्ने? बाउला ढोग्नु हुन्न भन्दै हिँड्छ एउटोले, हिँड्या छैन छन्। सम्पत्ति नदिएको बाउला गएर गोली हान्न थाल्यो छोरोले, आमाले सम्पत्ति दिएन छोराले मार्न, के का त्यस्तालाई सन्तान भन्नु हो? जब धर्म नासिन्छ तब राष्ट्रियता पनि क्षीण हुँदै जान्छ। त्यति भइसके पछाडि देखाउँदै जानुभयो राजा दश अर्थात् कसले त भन्दा विश्वामित्र र राम लक्ष्मणको साथमा। त्यति भइसके पछाडि यो क्षेत्र हो, त्यसै गरेर नजिकै गएर देखाउन लाउनुभयो। के गर्नुभयो त भन्दा सुन्दर सुन्दर के देखाउनु भयो? धनुष र बाण देखाउन लाउनु भयो। धनुषको परिचय दिन थाल्नु, ल हेर्नुहोस् त यो यति राम्रो सुन्दर छ। विश्वामित्रलाई भन्न थाल्नुभयो यो धनुष यति ठुलो रहेछ, यति राम्रो रहेछ, यो के हो, यसको बारेमा भन्नुहोस् त भन्न थालिसके पछाडि कसले भन्नुभयो त भन्दा जनकले भन्न थाल्नुभयो। देवरात इति ख्यातो निमेर ज्येष्ठो महीपति नासोयम तस्य भगवन् हस्ते दत्तो महात्मनः। यो के हो भन्नुहुन्छ भन्दा जुन उद्देश्यले यो धनुष यहाँ राखिएको छ यो कुरा मैले सबै तपाईँलाई बताउँछु। निमी नाम गरेको राजाका जेठा छोरा देवरात, देवरातको नामले प्रख्यात हुनुहुन्थ्यो। उनै महात्माको हातै यो धनुष धरोहरको रूपमा दिएको थियो। कालान्तरमा गएर यति राम्रो सुन्दर यो धनुष यति राम्रो छ, प्राचीन कालमा दक्ष यज्ञ विध्वंसको समयमा परम्पराक्रम भगवान शङ्करले खेल खेलमै रोषपूर्वक यो धनुषलाई के गर्नुभएको थियो त भन्दा उठाएर विध्वंस गरिदिनु भएको थियो। सबै विध्वंस पश्चात देवताहरूलाई भन्नुभएको थियो, हे देवता हो, यो धनुष के गर त भन्दा शङ्करले जब यज्ञ विध्वंस गरेका थिएनन्, दक्ष प्रजापतिको यज्ञ विध्वंस गरे हुन होइनन् शङ्करका पार्षद वीरभद्र आदिले गएर हो, त्यसै गरेर त्यति बेलामा भोले बाबाले यो दिँदै के भन्नुभएको थियो त भन्दा, हे देवगण, म यज्ञमा भाग प्राप्त गर्न चाहन्थेँ तर तिमीहरूले नै दिएनौ, तसर्थ यही धनुषहरूले मैले तिमीहरूको सबैको पूजनीय श्रेष्ठ अङ्ग टाउको काट्नेछु। त्यति भनेको हुनाले सम्पूर्ण देवताहरू उदास भएर महादेवलाई प्रसन्न गर्नको लागि धेरै ध्यान गरे। कालान्तरमा भगवान शङ्कर प्रसन्न हुनुभयो। धन्य, ठिकै छ, ल ठिक छ। जति दुखी भए तापनि बाबुआमा न हुन्, देवता र बाआमा उस्तै हुन्छन्, उनी रिसाउँदैनन्। रिसायो भने पनि थोरै छेड हो। छोराछोरी रुन थाले, आँखाबाट आँसु आउन थाल्यो भने नरो भइ त गयो नि, ल मैले गल्ती गरेँ भयो। हजार पटक हार्न र माफी माग्न तयार हुन्छन् बाआमा छोराछोरीको लागि, उनीहरूको खुसीको लागि। शङ्कर भगवान्ले भन्नुभयो, त्यति भनिसके पछाडि सबै देवताहरूले माफी मागे। प्रसन्न भएर महादेवले भन्नुभयो, यो धनुष, त्यही धनुष कसलाई दिनुभयो त भन्दा देवताहरूलाई दिनुभयो। देवताहरूलाई दिइसके पछाडि यो धनुषलाई धरोहरको रूपमा देवताहरूले देवरातलाई दिनुभयो। देवताहरूले देवरात नाम गरेको राजालाई दिनुभयो। देवरातले त्यो धनुषलाई के गर्नुभयो त भन्दा, एक समय यज्ञ गर्नको लागि मैले हलो जोतिरहेको थिएँ। हलो कसले त भन्दा जनकले। कसलाई बताउँदै हुनुहुन्छ? विश्वामित्रको साथमा वशिष्ठ अर्थात् विश्वामित्रको साथमा राम र लक्ष्मणलाई बताउँदै हुनुहुन्छ। मैले हलो जोत्दै थिएँ, हलो जोतिरहेको बेलामा हलोको सियो भन्ने हुन्छ नि, हो त्यो सियोबाट चाहिँ के भयो त भन्दा एउटा सुन्दर स्वरूप निस्कियो। कहिले कहिले बारीमा जोत्ने दर्शन ढुङ्गा भेट्यो भने हाम्रा बाले ओहो यो त महँगो बिक्छ भनेर राख्नुहुन्थ्यो क्या। बारीमा दर्शन ढुङ्गा भन्ने हुन्थ्यो नि, हो यताबाट नि बत्ती देखिने उताबाट नि देखिने, जताततैबाट सेतै सेतो देखिने हिरा जस्तो ढुङ्गो, पत्थर ढुङ्गो हो, त्यो चाहिँ राख्नुहुन्थ्यो। त्यसै गरेर हिरा भेटी जस्तै गरेर सानो सुन्दर एउटा स्वरूप भेटिन पुग्यो र यिनी सीता के गरिन् त भन्दा भूमिबाट निस्किन्। हलोको सियोबाट उत्पत्ति भएकी उनी सीताको नामले प्रसिद्ध हुँदै हुँदै गइन्। उनी अरू कोही नभएर मेरी छोरी हुन्, मेरी छोरीको नाममा प्रसिद्ध छिन् सीता। पृथ्वीबाट निस्केकी कन्या दिन प्रतिदिन बढ्दै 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 गइन्। ती अयोनिज जो योनिबाट नजन्मेर त्यसैको आएकी, अर्थात् धरतीमा अवतरित भएकी, यसरी बुझौँ, अवतरित भएकी थिइन्। प्रतिदिन बढ्दै बढ्दै गइसके पछाडि जसले यो धनुष उठाउला हो त्यसको लागि के हुनेछ त भन्दा विवाहको लागि त्यही के हुनेछ त भन्दा तयार हुनेछ। हे मुनिश्रेष्ठ, हे विश्वामित्र, ती मेरी कन्याको साथमा आफ्नो विवाह गर्नको लागि अनेक देशका राजाहरू आएर प्रयास गरे, कसैले पनि सकेनन्। त्यो भएर मेरी छोरी विवाहको लागि तयारी भएकी छिन्, यो धनुष उठाउन कसैले पनि सकेको छैनन् भनेर जब भन्नुभएको थियो, त्यति भनिसके पछाडि कसैले पनि उठाउन नसकेको हुनाले कसैले आफ्नै कन्या लानको लागि क्षमता देखाउन सकेनन्। जसले उठाउन सक्ला त्यसैले मेरी छोरी लिएर जाला। यति भनिसके पछाडि अब त्यत्तिकैमा के गर्नुभयो त भन्दा रामचन्द्र भगवान्लाई भन्नुभयो, ए राम सक्छौ? विश्वामित्रलाई त थाहा थियो नि भरा। रामले विभिन्न दैत्यहरूलाई परास्त गर्दै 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 राम के गरेका थिए, त्यो ठाउँमा आएका थिए। त्यति बेलामा रामले थाहा पाउनुभयो। रामलाई भन्नुभयो विश्वामित्रले, हे राम सक्छौ त तिमीले यो धनुष उठाउन? त्यत्तिकैमा श्री रामचन्द्रले के गर्नुभयो त भन्दा नजिकै गएर यसो हातमा लगाउनु भएको थियो। हातमा लगाएर एउटै हातले यसो गराउनु भएको थियो, सजिलै तरिकाले धनुष उठ्यो। त्यतिको बेलामा राम पनि बिहे गर्न योग्य भएका। ए ब्रह्माण्ड घुमाउँदै घुमाउँदै ज्ञानले परिपूर्ण बल अति बल सम्पूर्ण विद्या दिँदै दिँदै जाँदा सबै सिकाउँदै सिकाउँदै विश्वामित्रले लिएर जानुभएको, रामले त्यो धनुषलाई चट्ट उठाइदिनु भयो। यति भनिसके पछाडि अब जनकले रामलाई भन्न लाउनु भयो, हे प्रभु लैजाऊ सीता के भनु, लैजाऊ सीता के भनु, लैजाऊ सीता के भनु, लैजाऊ सीता के भनु, हे भाँच्यौ शिव धनु, लैजाऊ सीता के भनु,
हे भाँच्यौ शिव धनु लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु लैजाऊ सीता के भनु।
जय हो।
शिव धनु लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु लैजाऊ सीता के भनु। हे भाँच्यौ शिव धनु लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु लैजाऊ सीता के भनु, भाँच्यौ शिव धनु लैजाऊ सीता के भनु। हे भगवान भाँच्यौ शिव धनु लैजाऊ सीता के भनु, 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 के भनु हरि।
जय बोलो रामचन्द्र भगवानको आनन्द
जय हो।
विश्वामित्रसँगै आए राम र लक्ष्मण।
विश्वामित्रसँगै आए राम र लक्ष्मण।
रामकी पत्नी सीता हुने खुसी भयो यो मन।
ए लैजाऊ सीता के भनौँ, ए लैजाऊ सीता के भनौँ, लैजाऊ सीता के भनौँ, शिव धनु लैजाऊ सीता के भनौँ, भाँच्यो शिव धनु लैजाऊ सीता के भनौँ, भाँच्यो शिव धनु लैजाऊ सीता के भनौँ, भाँच्यो शिव धनु लैजाऊ सीता के भनौँ। भाँच्यो शिव धनु लैजाऊ सीता के भनौँ, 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 हे भगवान भाँच्यो शिव धनु लैजाऊ सीता के भनौँ, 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 के भनौँ हरे।
के भन्नु हरे। जय बोलो सीताराम भगवानको। बल्ल बिहाका कुरा आउन थाले नि त हैन। अब भगवानको विवाह गर्नको लागि सीता, ओहो राम हजुरले यति सजिलै उठाउनुभयो, विभिन्न देशका राजाहरू आएका, कसैले पनि केही गर्न नसकेका, हजुरले यसै गरेर धनुषलाई उठाउनुभयो। धन्य धन्य हजुर, पराक्रमी हुनुहुन्छ, साह्रै पराक्रमी हजुर। तसर्थ यो सीता हजुरलाई मैले ग्रहण गर्ने भएँ, अब के गर्ने होला हो विश्वामित्रजी? विश्वामित्रले भन्नुभयो अब यति नभइसके पछाडि के गर्ने कसो गर्ने होला? विश्वामित्रले आज्ञा दिनुभयो, हे जनकका सेवकहरू, राजा जनकका सेवकहरू, अब जानुहोस् है, दशरथलाई बोलाएर आउनुहोस्, यतैबाट छोरी त लिएर जाने हो। अब यसै भएन उसै भएन, ए देखायो त नि बाबुले, यति राम्रो क्षमता देखाइसके पछाडि अब के गर्ने त भन्दा रामको सीताको विवाह गरेर जाने हो। कसलाई बोलाउनुहोस् त भन्दा दशरथलाई बोलाउनुहोस्। दशरथ राजालाई बोलाउनको लागि पठाउनु भयो, आदेश दिनुभयो। कालान्तरमा दशरथ राजालाई बोलाउनको लागि तयार जानुभयो। मन्त्रीहरू गए, हे राजा दशरथ हजुर, मिथिलाका राजकुमारले यसरी मिथिलाका राजाले आफ्नै पुत्री स्वरूपी त्यो अयोनिज सीतालाई हजुरको पुत्रको पत्नीको रूपमा अर्पण गर्दै हुनुहुन्छ, हजुरकी बुहारी बनाउँदै हुनुहुन्छ, हजुर आउनु पर्यो भनेर के गरे त भन्दा बताए। कालान्तरमा गएर दलबलसहित दशरथका राजा अर्थात् दशरथ मिथिला जानको लागि तयार हुनुभयो। ओहो अब रामले पत्नी लिएर आउने भयो, छोरो गएको थियो, पढ्यो, टाठो भयो, हुर्क्यो, यति ज्ञानी भएछ, गर्दा गर्दै बिहा गर्न लागेछ, लौ जान पर्यो होइन। सबै दलबलसहित सबै प्रजाहरूलाई भनेर खुसियालीको साथमा डम्फु बजाउँदै नाच्दै गाउँदै ताता छैया ताता छैया गर्दै जान लाउनु भयो। कहाँ त भन्दा मिथिला। जय जयकार भयो, सबैले जय जयकार मनाउन थाले। अब जनकका पुरोहित हुनुहुन्थ्यो शतानन्द। शतानन्दले भन्न थाल्नुभयो के गर्ने कसो गर्ने होला। जनकका भाइ कुशध्वजलाई बोलाउन पठाउनु भयो। कुशध्वज ए मेरो भाइ, जनकले भन्नुभयो आफ्नो भाइलाई, ए भाइ भन्दा हजुर तिमीले शतानन्द गुरुजीलाई बोलाउन पर्यो। ए हजुर दाजु के भन्नुहुन्छ? हो त नि, हेर त दरबारमा लिएर गएको यो त ठुलै रहेछ नि त यिन त, अति ठुला बलवान क्षमतावान प्रभावशाली रहेछ नि राम त। यिनले के गरे त भन्दा हेर धनुष त दुइटै औँलामा एउटै हातले आनन्दै सहजै सानो काठको छेसको उठाए जस्तै, सानो काठको छेसको उठाए जस्तै उठाइदिए। यिनैलाई सीता दिने हो। शतानन्द गुरुजीलाई बोलाऊ, अब यज्ञको लागि सुसम्पन्नताको लागि तयारी गर। त्यति भइसके पछाडि कालान्तरमा गएर यसो हेर्दै जानुभयो। त्यसै श्रीराम अलि पर गइसके पछाडि शतानन्दजीसँग भन्नुभयो, यति भनिसके पछाडि महाबली श्रेष्ठ दूतद्वारा राजा जनकलाई सन्देश पठाइसके पछाडि राजा जनकको आज्ञा पाएर राजा कुशध्वज पनि के गर्नुभयो त भन्दा जनकपुरमा आउनुभयो। कुशध्वज जनकपुरमा आउनुभयो। कुशध्वज जनकपुरमा आएर के भन्नुहुन्छ त भन्दा, ओहो यति राम्रो, लौ ठिक छ, यदि हजुरले के गर्नुहोस् कसो गर्नुहुन्छ भन्दा एउटा कर्म गर्नुहोस्। जनकपुरमा आएका कुशध्वजले के गरे, हे धर्मवत्सल, हे राजा, हजुरले के गर्नुहोस् त भन्दा शतानन्द धर्मधर्मिष्ठ जनकहरूलाई प्रणाम गरेर भन्न लाए। उपयुक्त आसनमा बसिसके पछाडि अति तेजस्वी दुई दाजु र भाइलाई देखे। ओहो कति राम्रो दाजु, कति राम्रो भाइ, देख्दा पनि झलझलाकार छन्, राम त्यस्तै छन्, लक्ष्मण त्यस्तै छन्, कति राम्रा हुन्, रूपैले पनि सुशोभित भएका, झलमल देखिएका, आहा कति राम्रा। त्यति देखिसके पछाडि समय बित्दै गयो। कालान्तरमा गएर उनलाई भेटिसके पछाडि शिर झुकाएर प्रणाम नमन, हे अयोध्या नरेश, हे मिथिलापति, हे विदेहराज जनक, यो समयमा राजकुमारहरू उपाध्याय एवं पुरोहित सहित के गरेका छन् त भन्दा हजुरको दर्शन गर्न चाहनुहुन्छ, हजुरको दर्शन गर्न चाहनुहुन्छ, यसो पठाउँ त भन्दा हवस् हुन्छ पठाउनुहोस्। सबैले राजा दशरथलाई अर्थात् राजा जनकलाई भन्न थाले, जय जयकार गर्न थाले। त्यत्तिकै खण्डमा समय बित्दै गयो। कालान्तरमा गएर एक अर्कामा कुरा हुन थाल्यो। अति अति कुरा एक आपसमा कुरा हुन थाले, दाइ र भाइका आफन्तका आएका अब विवाह हुन थाल्ने भयो, ल के गर्ने कसो गर्ने, कसैले कामले एउटाले अर्कालाई अराउन थाले, काम अराउन थाले। समय बित्दै गयो। त्यतिकै खण्डमा एउटा कुरा बताउनु भएछ, परिचय दिँदै जानुहोस् है भनिसके पछाडि वशिष्ठ मुनिको कर्तव्यको महर्षिसहित विश्वामित्रजीको आज्ञा मिल्दछ भने म धर्मात्मा वशिष्ठले नै पहिले के गर्छु त भन्दा मेरो कुलको परम्परा बताउँछु, मेरो कुलको परम्परा बताउँछु। यता वशिष्ठले कुलको परम्परा बताउन थाले, आफ्ना कुलको परम्परा। पहिले कुल जुदाउनु पर्यो। बिहेको बेलामा नाडी, भकुट, गुण, गण, हो सबै जुदाउनु पर्छ नि त। पहिला कुलको व्याख्या गर्न थाले, हाम्रो कुल यस्तो यस्तो हो भनेर बताउँदै जानु। त्यति भइसकेपछि कालान्तरमा गएर के गर्नुभयो त भन्दा तीमध्ये एउटाले के गर्नुभयो त भन्दा समय बित्दै गयो। यति मात्रै नभएर यदि हजुरले विवाह गर्नुहुन्छ भने चाहिँ कालिन्दी नाम गरेको अत्यन्तै अर्थात् राम सँगसँगै विवाह गर्नको लागि यदि हजुरले विवाह गरिदिनुहुन्छ भने एक आपसमा कुलहरूको व्याख्या गर्दै गर्दै जानुभयो।